नमस्ते साथीहरू, सधैँ मंगलबार म एआई को बारेमा इन्फर्मेसन लिएर आउनेछु। आज कसरी कुनै पनि युट्युबको भिडियोको लिंकबाट फ्रीमा सर्ट्सहरू क्रिएट गर्न सकिन्छ भन्ने बारेमा इन्फर्मेसन लिएर आएको छु। गुगलमा गएर 2short.ai search गर्नुहोला। यो साइटको लिंक तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि ओपन गर्न सक्नुहुनेछ। ओपन भएपछि तपाईहरू गुगल आइडीबाट लगइन गर्नुहोला। तलपट्टि तपाईहरूले ड्रप अ भिडियो लिंकको बक्स देख्न सक्नुहुनेछ। त्यहाँ तपाईहरूले कुन भिडियोको सर्ट्स बनाउने हो, त्यो भिडियोको लिंक कपी गरेर तल बक्समा पेस्ट गरिदिनुहोला। सर्ट्सहरू आफै बन्नेछन्, टाइटल पनि बन्नेछन्। कुन टाइटल राम्रो लाग्यो, त्यो टाइटललाई चुज गरेर एडिट पनि गर्न सकिन्छ। कुन टाइटल राम्रो लाग्यो, चुज गर्नुहोस्। त्यहाँ तपाईले नीलो कलरमा एउटा एरो देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। एडिट एन्ड एक्सपोर्ट देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। केही समय लाग्न सक्छ। तपाईहरूले आफैले एडिट गर्न सकिने पेज खुलेको देख्न सक्नुहुन्छ। सुरुमा सबटाइटलको अप्सन देख्नुहुनेछ। सबटाइटलको साइडमा अन अफको बटन छ। यदि तपाईहरूलाई सबटाइटल राख्न मन छैन भने अफ गर्नुहोला, राख्नु मन छ भने अन गर्नुहोला।
अर्को सबटाइटल स्टाइल भन्ने विकल्प छ।
त्यहाँबाट आफूलाई मन परेको स्टाइल चुज गर्न सक्नुहुनेछ। सबटाइटल ट्रान्जिसन भन्ने अप्सन छ।
आफूलाई मन पर्ने सबटाइटल ट्रान्जिसन सेलेक्ट गर्न सक्नुहुन्छ।
वर्ड हाइलाइट अप्सनमा तपाईहरूले सबटाइटलमा हाइलाइट हुने वर्डहरूलाई कसरी प्रेजेन्ट हुने भनेर चेन्ज गर्न सक्नुहुनेछ।
अनि यहाँबाट कलर चेन्ज गर्न सक्नुहुनेछ।
सबटाइटल स्प्लिटिङबाट तपाईहरूले टेक्स्ट कतिको देखाउने नम्बर छान्न सक्नुहुनेछ। तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। सबटाइटल पोजिसनमा सबटाइटल कहाँ अपियर हुने त्यो सेट गर्न सक्नुहुनेछ। फन्ट सेटिङमा तपाईहरूले फन्ट कुन राख्ने सिलेक्ट गर्न सक्नुहुनेछ र फन्ट बोल्ड राख्ने कि रेगुलर त्यो पनि सिलेक्ट गर्न सक्नुहुनेछ। सँगै फन्ट साइज पनि सेट गर्न सकिन्छ। यहाँबाट फन्टको कलर चेन्ज गर्न सकिन्छ। र यहाँबाट फन्टको आउटलाइन कलर र स्ट्रोक साइज सेट गर्न सकिन्छ, जस्तै मैले यहाँ भिडियोमा देखाइरहेको छु। इमोजी सेटिङबाट इमोजी सेट गर्न सकिन्छ, जुन सबटाइटलमा कहिलेकाहीँ आउने गर्दछ। त्यस्तै इमोजी ट्रान्जिसनबाट ट्रान्जिसन सेट गर्न सकिन्छ। अदर सेटिङबाट टेक्स्ट क्यापिटल या स्मल लेटरमा राख्ने अन अफ गर्न सकिन्छ।
बक्स देखाउने या नदेखाउने सेट गर्न सकिन्छ। एउटा एक्जाम्पलमा यहाँ भिडियोमा देखाउने छु। पहिला एउटा सबटाइटल स्टाइल चेन्ज गर्छु, जसमा ब्याकग्राउन्ड कलर नभएको होस्।
त्यसपछि तल सेटिङमा गएर अन अफ गरेर सेट गर्न सक्नुहुनेछ। र लास्ट सेटिङबाट वर्ड रिभिल अन अफ गर्न सकिन्छ। देख्न सक्नुहुन्छ, अन गर्दा वर्ड रिभिल र अफ गर्दा वर्ड सबै देखाउँछ। माथि टपमा कस्तो फर्मेटमा भिडियो एक्सपोर्ट गर्ने हो सेट गर्न सकिन्छ। हामी सर्ट्स बनाउँदैछौँ, सो पोर्ट्रेटमा सेट गर्छौँ। तल टाइमलाइनबाट हामीले भिडियो कति राख्ने या नराख्ने एडिट गर्न सकिन्छ। त्यहाँ तीनवटा अप्सन छन्, फर्स्टको क्रप, अर्को डिलिट अनि लास्टको नयाँ लेयर क्रिएट गर्ने। तपाईहरूलाई कसरी भिडियो सेट गर्नु छ र कहाँबाट कति भिडियो चाहिने हो एडिट गर्नुहोला। अनि माथि एक्सपोर्टमा क्लिक गर्नुहोस्, तपाईको डाउनलोड फोल्डरमा डाउनलोड हुनेछ। थाहा पाउनुपर्ने कुरा, यो एआईबाट धेरै जस्तो हिन्दी र नेपाली भाषा अनि म्युजिक भिडियोहरूको सर्ट्स बनाउन सकिँदैन। मसँग जोडिरहनुहोला। नमस्ते।